शून्य समयमा असाध्यै जिल्लाका समस्याका कुरा उठेका हुन्छन्। यसको शून्यको पूर्णाङ्क पनि शून्य छ, सुनवाई पनि शून्य छ, यसको चाहिँ उपलब्धि पनि शून्य अवस्था छ। यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढोस्। आज मुगु जिल्ला लगायत हिमाली जिल्लाहरू उच्च हिमपातका कारण त्यहाँको जनजीवन यातायातमा धेरै असुविधा परिरहेको अवस्था छ। जनजीवन पनि शून्य अवस्थामा छ। मुगु जिल्लाको एक मात्रै सडक कि कर्णाली प्रदेशकै सबभन्दा छोटो तिब्बत जोड्ने सडक गमगढी नाक्चा लाग्ने सडकको उपलब्धि पनि आज शून्य छ। 12 जना कर्मचारी रहेको आज न अफिसका बन्द छ, तलब पनि खान पाएका छैनन्। भट्टेचौर आरसिसी पुल जिल्लामा एउटा मात्रै, अहिलेसम्मको इतिहासमा एउटा पुल 72-73बाट सुरु भएको, त्यो पनि शून्य अवस्थामा छ। त्यहाँ आरसिसी जेबी ठेकेदारको कामहरू पनि अघि बढेको छैन। न नेपाल सरकारको मात्र न प्रदेशमा हस्तान्तरण भएर पुगेको पनि छैन। त्यसकारण खानेपानी, सिँचाइ लगायत विभिन्न झोलुङ्गे पुलहरू आज जिल्लामा चाहिँ शून्य अवस्थामा छ।
यो आशय मनसाय चाहिँ शून्य समयको, संसदका आवाज सरकारले सुन्ने, व्याकरणको कानले सुन्ने शून्य समय हो। तर गल्तीवश नियमावलीमा चाहिँ नि अङ्कगणितको चाहिँ नि शून्य समय भएछ मानिस सभामुखज्यू। अनि शून्यमै यो हरायो जस्तो लाग्यो। त्यसका बावजुद पनि शून्य पनि अत्यन्त शक्तिशाली छ मान्य सभामुखज्यू। एउटा सहारा पायो भने 10 गुणा पावरफुल हुन्छ। एकको पछाडि शून्य थपिदिनु 10, 10को पछाडि शून्य 100, 100को पछाडि शून्य 1000, हजारको 10,000 लाख हुन्छ मान्य सभामुखज्यू। सभामुख सहारा भएर उभिदिनुहोस्, हामी एक एकवटा शून्य थपिएर 10 गुणा पावरफुल हुन्छौँ। त्यसपछि शून्य समयको नि अर्थ होला मान्य सभामुखज्यू। धन्यवाद।
केही दिन अगाडि माननीय विरोध खतिवडाले भन्नुभयो जस्तै जिरो आवरमा उठेका कुराहरू जिरोमै सीमित नहोस् भन्ने कुरा पनि भन्न चाहन्छु। धन्यवाद।
हामी जनताका प्रतिनिधि हौँ, जनताबाट म्यान्डेट प्राप्त प्रतिनिधि भएको हुनाले हामीले उठाइने यस गरिमामय सदनमा शून्य समयमा चाहिँ आवाज उठाउँछौँ, विशेष समयमा आवाज उठाउँछौँ। यी आवाजको अत्यन्तै ध्यानपूर्वक र अत्यन्तै जिम्मेवारीपूर्वक चाहिँ यसको सुनवाई हुनुपर्दछ र जो जससँग सम्बन्ध छ, जो लाइन मन्त्रालयहरू छन् तिनीहरूलाई त गम्भीरपूर्वक चाहिँ ध्यान आकर्षण गराउनुपर्छ र अहिलेसम्म विशेष गरी चाहिँ हामीले बोलेका चाहिँ आवाजलाई ध्यान आकर्षण भयो जस्तो मैले चाहिँ महसुस गरिराखेका छैन। त्यसै कारणले सम्माननीय सभामुख ज्यू महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
यो हामी 1 घन्टा यो संसदले जिरो our चलाउँछ, त्यसपछि विशेष समय हुन्छ। तर यस सदनमा सांसदहरूले उठाएको कुराहरू जुन कुराहरू डे टु डेसँग सम्बन्धित छ र सरकारबाट र हाम्रो मन्त्रीज्यूबाट यसको जवाब आउँदैन। यसकारण म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु कि सभामुख महोदयबाट रुलिङ होस् कि जिरो our र विशेष समयमा उठाएको कुराहरूको जवाब सम्बन्धित मन्त्रीले वा सरकारले दियोस्।
शून्य र विशेष समयमा हामीले बोलेका कुरा शून्यमा नै हराउने गरेकोले गर्दा सदन सञ्चालनको नियममा योपटक हामीले विशेष व्यवस्था गर्दै लेख्यौँ। शून्य र विशेष समयमा सदनमा सम्बन्धित मन्त्री उठेका विषयमा सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई जानकारी गराउनु पर्नेछ। तर हामीले यहाँ कुनै जानकारी पाएका छैनौँ। यो नियमको कार्यान्वयन किन नभएको? हामीले गराउन नचाहेको वा सरकारले हामीलाई नटेरेको? अत म सम्माननीय सभामुख महोदयलाई यो नियमको कार्यान्वयन गर्न गराउनका निम्ति ध्यानाकर्षण गराउँदै जोरदार माग गर्दछु। हामीले बोलेको कुराको जवाफ 5 दिनभित्र हामीले उठाएका प्रश्नको जवाफ प्राप्त गर्नुपर्छ। अन्यथा यहाँ बोल्नु र बाहिर सिँढीमा गएर बोल्नुमा केही पनि फरक रहँदैन। यहाँ समयको पाबन्दीले माइक काटिन्छ, बाहिर जति पनि बोल्न पाइन्छ। जय नेपाल।